ख्रीष्टको नाउँमा जय मसीह सबैजनामा। आशा गर्छु तपाईँ सबैजना आरामै हुनुहुन्छ। आमेन। अनि अस्ति गएको महिना मैले तपाईँको माझमा अनि उहाँको वचनमा जरा गाडिनुपर्छ भनेर हामी हेरेका थियौँ, होइन? उहाँको वचनमा जरा गाडेपछि मात्रै हामी विश्वासमा दरिलो हुन्छौँ, अनि विश्वासमा दरिलो भइसकेपछि मात्रै हामी धन्यवादी जीवन जिउँछौँ है। अनि यस कारणले आज हामीले हेर्न गएको विषय चाहिँ धन्यवादी जीवन जिउनु है। अस्ति हामीले थोरै मात्रै हेरेको थियौँ, हामीले एउटा दुईवटा खण्डलाई मात्रै हेरेको थियौँ। आज हामी धन्यवादी हुनु भन्ने विषयमा रहेर हामी हेर्नेछौँ। धेरैपल्ट लाग्छ म किन धन्यवादी जस्तो लाग्छ हामीलाई, तर हामी सानो सानो कुराहरूलाई हामीले मध्यनजर गरिराखेका हौँ। तर हामी सानो सानो कुरामा धन्यवादी भयो भने मात्र परमेश्वर तपाईँको जीवनमा ठुल्ठुलो काम गर्नुहुन्छ। हालेलुया। तर हामी सानो कुरा होइन, सानो त हो होइन, किन म धन्यवाद दिनु, अलिक ठुलै भएपछि दिन्छु भन्ने हाम्रो सोच हुन्छ कति समय। तर हामीले सानो सानो कुरा पनि हामी धन्यवादी हुनुपर्छ। हालेलुया। हामीलाई धेरैपल्ट लाग्छ मेरो जीवनमा परमेश्वरको इच्छा के छ त, होइन? हामीलाई लाग्छ नि त प्रभु मेरो जीवनमा तपाईँको इच्छा के छ? अनि उहाँको इच्छा चाहिँ धन्यवादी हुनु हो, धन्यवादी जीवन जिउनु उहाँको इच्छा हो। हालेलुया। अनि धन्यवादी जीवन जिउनु भनेको चाहिँ उहाँमा पुरा भरोसा गरेर जिउनु हो। जस्तो सुकै परिस्थितिमा होस्, जस्तो सुकै अवस्थामा होस्, हामी धन्यवादी भएर जिउनु चाहिँ उहाँमा विश्वास गर्नु, उहाँमा भरोसा गर्नु, उहाँको वचनमा पूर्ण रूपमा विश्वास गर्नु। हेर्दै गर्दा समस्या छ, हेर्दै गर्दा यता दायाँ हेऱ्यो भने समस्या, बायाँ हेऱ्यो भने समस्या, अगाडि हेऱ्यो भने समस्या, पछाडि, तर त्यो परिस्थिति पनि धन्यवाद दिनु चाहिँ एउटा साँचो विश्वासीको चिन्ह हो, प्रमाण हो। हालेलुया। त्यस कारण उहाँले हामीलाई चाहनुहुन्छ कि हामी विश्वासी धन्यवादी जीवन जिएको चाहन्छ। अनि हामी हप्तामा अनि 2 घन्टा आउँदै गर्दा पनि धन्यवादी होइन, हरेक दिन हरेक समय हामीले यति जान्नुपर्छ कि हाम्रो दिनको सुरुवात पनि धन्यवादबाट सुरु हुनुपर्छ र हाम्रो दिनको अन्त्य पनि धन्यवादबाट अन्त्य हुनुपर्छ। हालेलुया। धेरैपल्ट हाम्रो प्रार्थनाको उत्तर आउँदैन, किन? हामीले पहिला माग्छौँ, धन्यवाद दिँदैनौँ, होइन? मैले ठ्याक्क याद आयो हाम्रो माया दिदीको है, मलाई एकदमै खुसी लाग्छ। हामीले सोध्दै गर्दाखेरि नि प्रभु धन्यवाद, दिदीको अकाउन्टमा 2 महिना बनेन, होइन? कतिजना तिन 2 महिनाको त दिनको 20 डलरको हिसाबले तिर्दा कति हुन्छ 60 दिनको त, होइन? कतिजना त चिन्तै न होइन, धेरै चिन्ता गर्छ नि त, अब अकाउन्टमा बनेन, अकाउन्टमा डेढ सयको 2 महिना भइसक्यो त दिदीले के भन्छ, प्रभु धन्यवाद। फाइनली उहाँको अकाउन्टमा बन्दैछ, उहाँले हिजो अस्ति भर्खरै ब्लड चेक गरेर आउनुभएको छ। हालेलुया। अनि धेरैपल्ट धन्यवाद दिँदै गर्दा चाहिँ परमेश्वर हाम्रो जीवनमा आश्चर्य काम गर्नुहुन्छ। हालेलुया। तर हामी धन्यवाद दिनै चाहँदैनौँ। मेरो जीवनमा आश्चर्य काम भएकै छैन। धेरैपल्ट के हुन्छ, घटना घटिसकेपछि, हाम्रो जीवनमा बदलाव आइसकेपछि, प्रार्थना सुनाइ भइसकेपछि मात्रै हामी धन्यवाद दिन्छौँ, होइन? त्यो सजिलो पनि जसले पनि दिन्छ। तपाईँको भन्ने कुरा भइसक्यो, तपाईँको ठिक ठिक भइसकेको छ, जसले पनि धन्यवाद, प्रभु धन्यवाद, असल भयो। तर असल नहुँदै गर्दा पनि, ठिक ठिक नहुँदै गर्दा पनि, समस्या हुँदै गर्दा पनि धन्यवाद दिनु चाहिँ त्यो चाहिँ असल विश्वासीको चिन्ह हो। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हामी एक अर्काप्रति धन्यवाद त हुनैपर्छ, त्योभन्दा बढी चाहिँ हामी परमेश्वरप्रति धन्यवाद हुनुपर्छ। हालेलुया। धेरैपल्ट हामी एक अर्काप्रति धन्यवाद हुन सक्दैनौँ, होइन? मैले वचनलाई अध्ययन गर्दै गर्दा हाम्रो आराधना टिमले आराधना गर्छ, हामीले कहिले भनेका छौँ तपाईँले आज हामीलाई प्रभुको वचन डोर्याउनु धन्यवाद है। हामीले यो सानो कुरा जस्तो लाग्छ, होइन? आराधना गरेको त हो नि, उनीहरूले हाम्रो उनीहरूको काम, उनीहरूको डराउने काम हामीले पनि गरे जस्तो त हामीले त्यो पनि भन्नुपर्ने छ। त्यो कुरा उनीहरूलाई उत्साह मिल्छ, अझ अझ बढी के हुन्छ, हौसला मिल्छ, होइन? एउटा म आफै नै भनिरहेको तर मैले कुरा सिकेँ, भन्नुपर्ने रहेछ, होइन? पुलबाट वचन बोल्दै गर्दा हाम्रो अगुवाहरू बोल्नु हामीले कहिले भनेका छौँ तपाईँले आज असल वचन बोल्नुभयो, एकदमै धन्यवाद, आशिषित वचनलाई धन्यवाद हामीले भनेका छौँ? छैनौँ, होइन? मलाई त अझसम्म कसैले पर्सनल भन्नुभएको छैन, होइन? तर भन्नै पर्छ, त्यो एउटा उत्साह मिल्छ, ओहो अझै मैले केही गर्नुपर्छ, अझ मैले चाहिँ अझ केही गर्नुपर्छ, अझ के हुन्छ हामीलाई अझ झन् ऊर्जा मिल्छ। हालेलुया। देख्दै गर्दा केही हुन्छ तर त्यो कुराले त धन्यवादले गर्दा के हुन्छ, उसलाई अझ शक्ति मिल्छ। हालेलुया। अझ केही गरौँ, अझ मण्डलीको लागि धेरै कुराहरू अध्ययन गरेर खोजेर प्रार्थना गरेर चाहिँ अझ मेरो मण्डलीलाई अझ आशिषित वचन, अझ के हो त्यो वचन दिन उत्साह मिल्दछ। हालेलुया। त्यसकारण हामी एक अर्का पनि धन्यवाद हुनुपर्छ अनि विशेष गरेर परमेश्वरप्रति धन्यवादी हुनु चाहिँ अति नै आवश्यकता छ। त्यसकारण प्रियहरू, हामीले हाम्रो दिनको सुरुवात कसरी गर्दैछौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा। यदि हाम्रो दिनको सुरुवात धन्यवाद दिएर गर्दछौँ भने पक्कै पनि हाम्रो दिन आशिषित हुन्छ, होइन? एकदम आनन्द हुन्छ।
हालेलुया। त्यसकारण धेरैपल्ट हामी चाहिँ के हुन्छ, चिन्ताले एकदमै चिन्ता सबैलाई हुन्छ, तर त्यो चिन्ता लिने काम चाहिँ हाम्रो होइन, परमेश्वर लिनुहुन्छ हाम्रो चिन्ता, हाम्रो फिक्री परमेश्वर लिनुहुन्छ। तर हामी धन्यवाद, धन्यवाद, हरेक समय धन्यवाद दिनु आवश्यकता छ। हरेक परिस्थितिमा धन्यवाद दिनु आवश्यकता छ। किन हामीलाई यो थाहा छ कि समस्या आउँछ, त्यो समस्या सधैँको लागि आउँदैन, त्यो जान्छ नै। तर परमेश्वरको प्रेम, उहाँको अनुग्रह अनि उहाँको प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा अनन्त छ। हालेलुया। यो सत्यतालाई बुझेर कि परमेश्वरले जे पनि गर्नुहुन्छ अन्त्यमा भलाइ नै गर्नुहुन्छ, उहाँले जे पनि गर्नुहुन्छ अन्त्यमा असलै गर्नुहुन्छ। हालेलुया। त्यसकारण हामी चाहिँ धन्यवादी जीवन जिउन आवश्यकता छ। भजन सङ्ग्रह 136 को हामी 1लाई हामी हेरौँ, जहाँ यसै लेखेको छ, परम प्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ अनि उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। म 3सम्म पढ्नेछु। देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ, उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। परमप्रभुका प्रभुहरूका परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्त कालसम्म रहिरहन्छ। आमेन। उहाँको भलाइ, उहाँको प्रेम चाहिँ अनन्तसम्म रहिरहन्छ। त्यसकारण चाहिँ हामी धन्यवादी हुनुपर्छ, किनकि धन्यवादी हुनु भनेको चाहिँ उहाँको इच्छा हो, होइन, उहाँको आज्ञा हो। धन्यवादी हो। जो व्यक्ति धन्यवादी ऊ अधन्यवादी हुन्छ, अर्थात् ऊ गनगन गर्छ। धेरैपल्ट हामीले धन्यवाद दिन सक्दैन, किन? हामीभित्र असन्तुष्टि हुन्छ। किनकि असन्तुष्टि भएको व्यक्तिले धन्यवाद दिनै सक्दैन। म किन धन्यवाद दिने, होइन? त्यो खालको के हुन्छ, स्वभाव हुन्छ। अनि धन्यवाद दिने चाहिँ परमेश्वरको स्वभाव हो, पवित्र स्वभाव हो। हालेलुया। त्यसकारण हामीले विगतमा के भयो भन्दा पनि हामी आउने दिनको लागि, हाम्रो भविष्यको लागि हामी धन्यवाद दिनुपर्छ। हालेलुया। विगतमा हाम्रो नराम्रो हुन सक्छ, हामी असफल हुन सक्छौँ, विभिन्न कारणले गर्दा समस्या भएर जान सक्छ, तर त्यो समस्यालाई भन्दा आउने दिनको समस्याको समाधानलाई हेरेर हामीले धन्यवाद दिनु आवश्यकता छ। हालेलुया। त्यसैले हाम्रो जीवनमा चाहिँ धेरैपल्ट आश्चर्य काम हुन सक्दैन, किनकि हामी धन्यवाद जीवन जिउन सक्दैनौँ। किन आश्चर्य काम भइसकेपछि मात्रै, हाम्रो जीवन त्यो वरदानले भरिसकेपछि मात्रै हामी के हुन्छ, धन्यवाद तपाईँ मेरो जीवनमा आश्चर्य काम गर्नुभयो भनेर भन्छ। कसमा हामी धन्यवाद दिन पनि होइन, अरूलाई धन्यवाद चढाइदिनु भनेर भनिराखेका हुन्छौँ। तपाईँको जीवनमा आशिष आएको छ होइन, त्यो आशिष सुनाउन सकिन्छ होइन। धेरैपल्ट हामीले दिनुपर्ने धन्यवाद हामीले अरूलाई अराइराखेका हुन्छौँ। हालेलुया। तर हामी आफैले चाहिँ धन्यवाद दिन आवश्यकता छ। हालेलुया। त्यसकारण प्रियहरू, हाम्रो जीवनमा आश्चर्य काम भए पनि नभए पनि वचनले भन्दछ कि धन्यवाद देऊ, किनकि उहाँको भलाइ, उहाँ भला हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ प्रेमी हुनुहुन्छ, किनकि उहाँको दया र उहाँको प्रेमले गर्दा आज हामी यस ठाउँमा छौँ। हालेलुया। हामी यस ठाउँमा हुनु पनि धन्यवाद दिनुपर्छ। कति मानिस के छ अहिले बाहिर व्यर्थ कुरामा उनीहरू भुलिराखेका छन् होइन। आज हामी यस भवनमा छौँ, प्रभुलाई धन्यवाद। हालेलुया। उहाँको वचनलाई सुन्नु पाएका छौँ, धन्यवाद। हामीले उहाँको आराधना गर्नु पाएका छौँ, धन्यवाद। हालेलुया। हामी यस ठाउँमा हुनु चाहिँ उहाँको योजना हो। हालेलुया। तपाईँको जीवन परमेश्वरले केही न केही गर्दै हुनुहुन्छ। हालेलुया। त्यसकारण प्रियहरू, वचनले यो कुरा भन्दछ कि भवनमा आउँदै गर्दा हामी धन्यवादी भएर आऊ होइन। भजन सङ्ग्रहमा हामी पाउँछौँ, भजन सङ्ग्रह 104 मा हामी पाउँछौँ, धन्यवादी भई उहाँको भवनभित्र पस। हालेलुया। किनकि उहाँको करुणा अनि उहाँको विश्वस्तता अहिले मात्रै होइन, पुस्तौँदेखि पुस्तौँसम्म रहि नै रहन्छ। हालेलुया। आज एक दिनको लागि भन्दा सदा सर्वदा नै रहि नै रहन्छ। देवहरूका पनि देवता परमेश्वरलाई धन्यवाद देऊ, प्रभुहरूका प्रभुलाई पनि धन्यवाद देऊ, किनकि महाप्रभु उहाँ हुनुहुन्छ। हालेलुया। उहाँ राजाहरूको राजा, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ अनि उहाँलाई धन्यवाद देऊ। उहाँको प्रेम कहिले पनि अन्त हुँदैन। हालेलुया। संसारको प्रेम अन्त हुन्छ। तपाईँलाई आज मन परेको व्यक्ति भोलि मन नपर्न सक्छ, तपाईँलाई प्रेम गर्ने व्यक्ति भोलि तपाईँलाई प्रेम नगर्न सक्छ, तर परमेश्वरको प्रेम चाहिँ अनन्तसम्म रहन्छ। उहाँको प्रेम कहिले पनि बदलिँदैन। हालेलुया। उहाँको प्रेम चाहिँ के छ? अनन्त छ। हालेलुया। अनि त्यो अनन्त प्रेमको लागि हामी धन्यवाद दिनुपर्छ, किनकि आज हामीले उद्धार पाएका छौँ। उद्धार मात्रै हामीले एउटा जीवित आशा पाएका छौँ, भरोसा पाएका छौँ। हालेलुया। हामीलाई परमेश्वर विभिन्न प्रकारका वरदान दिनुभएको छ। हामीले त्यो वरदान नचिनेको कारणले गर्दा हामी धेरैपल्ट हाम्रो जीवनमा आशिषहरू रोकिरहेको छ। धेरैपल्ट हामी अधन्यवादी जीवन जिएर हाम्रो जीवनमा आशिषको ढोकाहरू बन्द भइरहेको छ, किनकि धन्यवादी हृदयले चाहिँ आशिषको ढोकाहरू खोल्दछ। हालेलुया।
हालेलुया। त्यसकारण उहाँको भलाइ, उहाँको करुणा, उहाँको प्रेम, उहाँको अनुग्रहलाई हामीले सम्झना गरेर हामीले उहाँलाई धन्यवाद दिनु आवश्यकता छ। हरेक अवस्थामा हामी धन्यवादी हुन्छ भने निश्चय नै उहाँको समय उहाँले हाम्रो जीवनमा आश्चर्य काम गर्नु नै हुन्छ। धेरैपल्ट हाम्रो जीवनमा असन्तुष्टि हुन्छ, होइन? कसैको कुरा मनै पर्दैन हामीलाई, होइन? चित्तै बुझ्दैन। धेरैपल्ट हामीले के हुन्छ, कम्प्लेन गर्ने, होइन? यो भएन त्यो भएन, तर धन्यवाद दिनुहोस् न। कसैमा आराधना गर्दै गर्दा गीतहरू बिग्रिन्छ, होइन? तर हामी धन्यवादी हुनुपर्छ, होइन? ताकि आउने दिनमा अझ बेस्ट गर्न सक्छ। हालेलुया। अझ मेहनत, अझ परिश्रम गर्न सक्छ। हालेलुया। त्यसकारण हामीले सल्लाह दिन आवश्यकता छ, तर धेरैपल्ट हामीले गणगण गरिरहेको छौँ, यो भएन त्यो भएन भनेर। प्रियहरू, हामी सिक्दैछौँ अनि सिकाउँदैछौँ एकअर्कालाई। धन्यवादी भयो भने पक्कै पनि हामीमा सुधार आउँछ, किनकि धन्यवादी हृदयले चाहिँ सुधार ल्याउँछ, एकता ल्याउँछ। हालेलुया। गनगने हृदयले चाहिँ अधन्यवादी के फाटो ल्याउँछ। म उसलाई किन धन्यवाद दिने भनेपछि त्यहाँ प्रेम नै भएन, होइन? जसको हृदयमा प्रेम छैन उसले धन्यवाद दिनै सक्दैन, होइन? साँचो हृदयले धन्यवाद दिनै सक्दैन, उसले धन्यवाद दिएको जस्तो गर्छ। त्यसकारण प्रियहरू, हामीले हरेक समयमा हरेक कुराको लागि हामी उहाँलाई धन्यवाद दिनु आवश्यकता छ। हालेलुया। म भजन सङ्ग्रह 107 को 8 पद पनि पाठ गर्नेछु। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँको आश्चर्य कामको निम्ति उहाँलाई धन्यवाद चढाउन्। आमेन। आश्चर्य कामको निम्ति, अचुक प्रेमको निम्ति, किनकि मानिसहरूप्रति उहाँको प्रेम, उहाँको आश्चर्य काम नै उहाँको अचुक प्रेम हो, उहाँको आगापे प्रेम हो। किनकि उहाँको परमेश्वरको प्रेमले नै आज हामीले उद्धार पाएका छौँ। किन परमेश्वरले हामीलाई प्रेम नगर्नु भएको भए उहाँले आफ्नो पुत्र पठाउनु हुँदैन थियो। अनि यदि उहाँको पुत्र यो संसारमा नआउनु भएको भए हामी कुन अवस्थामा हुन्थ्यौँ, हामी आफैले कल्पना गर्न सक्छौँ। किनकि उहाँको पुत्रलाई पठाउनु भयो, त्यो प्रेम थियो। हालेलुया। अनि उहाँको प्रेमले गर्दा आज हामी बाँचेका छौँ, उहाँको प्रेमले गर्दा हामी उद्धार पाएका छौँ, उहाँको प्रेमले गर्दा हामी शान्ति पाएका छौँ, आनन्द पाएका छौँ। हालेलुया। अनि हामी उहाँलाई किन धन्यवाद नदिने? हामी किन अरू कारण खोज्ने? हामीले उद्धार त पाइसकेका छौँ, हामीले शान्ति त पाएका छौँ, हामीले आनन्द त पाएका छौँ, हामीले चङ्गाइ पाएका छौँ, छुटकारा पाएका छौँ। विभिन्न प्रकार परमेश्वरले हामीलाई दान अनि वरदान दिएको उहाँको महिमा गर्नको लागि। हेर्नुहोस् है, यो कुरा बुझ्नुपर्छ कि दान वरदान उहाँले दिनुभएको छ घमण्ड गर्नको लागि होइन, उहाँको काम गर्नको लागि, उहाँको महिमा गर्नको लागि, उहाँलाई धन्यवाद चढाउनको लागि उहाँले हामीलाई दिनुभएको छ। हालेलुया। त्यसकारण यी सबै अचुक प्रेमको लागि हामी हरेक दिन धन्यवाद दिनुपर्छ। हालेलुया। आज धेरैपल्ट हामीले प्रार्थनामा हामीले माग्नु पर्दैन, धन्यवाद दिनु उहाँले जान्नुहुन्छ। धेरैपल्ट हामी उहाँ जान्नुहुन्छ भन्छ, उहाँलाई धन्यवादै दिँदैनौँ। प्रभु जान्नुहुन्छ, प्रभु सबै जान्नुहुन्छ, तर उहाँ चाहनुहुन्छ, उहाँले सबै काम सकिसक्नु भएको छ, होइन? एबिसीमा हामी पढ्छौँ, उहाँले स्वर्गीय आशिष भएको पुत्रद्वारा हामीलाई सबै दिइसक्नु भएको छ। अब धन्यवाद दिएर लिने हो हामीले त। हालेलुया। हामीलाई अधिकार दिनुभएको छ, स्वर्गीय आशिष सबै उहाँले हामीलाई दिइसक्नु भएको छ उहाँको पुत्रद्वारा। तर अब हामी धन्यवादी भएर त्यो आशिषलाई हामीले आफ्नो बनाउने हो। हालेलुया। त्यो धन्यवादी जीवन भएर हामीले त्यो आशिषहरूलाई हामीले आफ्नो बनाउनु आवश्यकता छ। हालेलुया। यदि हामी धन्यवादी जीवन जिउन सक्दैनौँ, हामी उहाँलाई आदर गर्न सक्दैनौँ। हेर्नुहोस् है, अधन्यवादी व्यक्तिको जीवनमा परमेश्वरलाई उसले आदर गर्न सक्दैन है। हामी वचनमा हेरौँ, भजन सङ्ग्रह 50:23 हेरौँ। धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। हालेलुया। धन्यवादको बलि चढाउनेले नै उहाँको महिमा गर्दछ, उहाँको महिमा गर्नेले उहाँलाई आदर गर्दछ। हालेलुया। अनि त्यसले मार्गहरू सुधार्छ, सम्बन्धहरू सुधार्छ। हालेलुया। यसरी है, अनि परमेश्वरको मुक्तिलाई देखाउनेछु भनिकन उहाँको वचनले भन्दछ। धन्यवादी जीवन जिउनेहरूलाई शक्तिशाली कामहरू उहाँले देखाउनुहुनेछ, त्यो महिमित कामहरू उहाँले देखाउनुहुनेछ। हालेलुया। धेरैपल्ट हामीले धन्यवाद दिन जान नजाने कारण हामीले उहाँलाई अनादर गरेका छौँ। हेर्नुहोस् है, हामीले धन्यवाद दिन आउँदैन, तपाईँले अरूलाई होइन परमेश्वरलाई अनादर गर्दै हुनुहुन्छ। तपाईँ र मलाई सृष्टि गर्नुहुने, तपाईँ र मलाई पापको दलदलदेखि निकाल्नुहुने परमेश्वरलाई हामीले अनादर गर्दछौँ। अनि त्यसको नतिजा हामीलाई थाहा छ, परमेश्वरलाई अनादर गर्नु भनेको, परमेश्वरलाई बेवास्ता गर्नु भनेको चाहिँ डरलाग्दो कुरा हो। किनकि परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो, खराब काम गरेर है। त्यसकारण चाहिँ यदि हामीमा धन्यवाद हृदय छैन भने चाहिँ आज हामीले न एकअर्कालाई आदर गर्न सक्छौँ, न परमेश्वरलाई आदर गर्न सक्छौँ, होइन त? जो व्यक्ति धन्यवादी छ सानो सानो कुरामा, होइन? सानो सानो कुरामा धन्यवादी छ, होइन? हामी यो धन्यवाद दिन्छ, हामीले काम पाइरहेका छौँ, धन्यवाद। कतिजना काम पाइरहेका छैन नि त, होइन? हाम्रो स्यालेरी ठिक छ, तर त्योभन्दा कम स्यालेरी हुनु पनि छ नि त। हामी के गर्छौँ, गर्नुपर्छ, मेरो त यति छ, अरूको यति छ, त्यसमै हामी सन्तुष्ट हुनुपर्छ। धेरैपल्ट हामी सन्तुष्ट हुन नजानेको कारणले गर्दा हामी धन्यवाद जीवन नजानेको है। हामी सानो सानो कुरामा धन्यवादी हुन आवश्यकता छ। हालेलुया। हामीलाई असल मण्डली दिनुभएको छ, असल दाजुभाइ, असल दिदीबहिनी दिनुभएको छ, हामी यसमा पनि धन्यवादी हुनुपर्छ है। असल अगुवाहरू दिनुभएको छ, धन्यवादी हुनुपर्छ। हालेलुया। र हामी यो कुरामा के गर्छौँ, नजर अन्दाज गर्छौँ, भेला त भइहाल्यो, भेट भइहाल्छ भनेर हामी के गर्छौँ, खासै वास्ता गर्दैनौँ। तर हामीले यो कुरा पनि हामी धन्यवाद दिनु आवश्यकता छ। हाम्रो परिवारको लागि धन्यवाद दिनुपर्छ। विवाह गर्नेहरूले असल श्रीमती पाएको पनि धन्यवाद दिनुपर्छ, होइन? श्रीमानहरूले असल श्रीमती, श्रीमतीले असल श्रीमती पाएको पनि धन्यवाद दिनु आवश्यकता छ। हालेलुया। अनि त्यो धन्यवादले के हुन्छ, सम्बन्धहरू निर्माण गर्छ। हालेलुया। किनभने धेरैजनाको सम्बन्धहरू भत्किरहेको छ, तर धन्यवादी जीवनले चाहिँ के हुन्छ, सम्बन्धहरू निर्माण गर्छ। हालेलुया। अनि वचनले हामीलाई नयाँ करारमा हेर्छ भने एफिसी 5:4 भन्छ भने तिमीहरू धन्यवादी हुन आवश्यकता छ। हामी हेरौँ, जसै लेखेको छ एफिसी 5:4 मा, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस्, धन्यवाद दिने काम होस्। धेरैपल्ट हामी के गर्छ, हामीलाई बेफाइदाको ठट्यौली गर्न के हुन्छ, समय बिताउन मजा लाग्छ, होइन? ओहो, अझै सुनौँ सुनौँ जस्तो लाग्छ, होइन? त्यो खास कुनै फाइदा के हुँदैन, त्यो बेफाइदाको हुन्छ, त्यो एकछिनको रमाइलो हुन्छ। अश्लील कुरा गर्नलाई, मूर्ख बातचित गर्नलाई, यो कुरा चाहिँ विश्वास जीवनमा सुहाउने कुरा होइन। हेर्नुहोस्, त्यो कुरा सुहाउने कुरा होइन, हामीमा त्यो सुहाउँदैन हामीमा प्रियहरू। विगतमा हामी प्रभुलाई नचिनेको थियो, हामीमा थियो होला स्वभाव, त्यो छैन भन्न सक्दैन, थियो हामीमा, तर अब चाहिँ त्यो हुनु चाहिँ गलत कुरा हो। त्यो चाहिँ अब सुहाउँदैन, तर सुहाउने कुरा चाहिँ धन्यवाद दिनु हो। हालेलुया, हालेलुया। त्यसकारण वचनले भन्दछ, सधैँ सबै कुराको लागि है हाम्रो प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पितालाई धन्यवाद चढाओ भनिकन भन्दछ है। अनि हामी एफिसी 5:20 यो कुरा भन्छ, सधैँ अनि सबै कुराको लागि, खुसी हुँदा मात्रै भनेको छैन, तर सधैँ सबै कुराको लागि है धन्यवाद चढाऊ। त्यो पनि प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पितालाई धन्यवाद चढाऊ। हालेलुया। आज हामीले धन्यवाद चढाएका छौँ अनि पुत्रद्वारा पितालाई महिमा भइरहेको छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, यसलाई हामीले बहाना नबनाऊ, तर यसलाई हामीले आदत बसालौँ। हालेलुया। यसलाई हामीले यदि आदत बसाल्छ भने हाम्रो जीवनमा नै के हुन्छ, लाभ हुन्छ, हाम्रो जीवनमा नै आशिषहरू आउँदछ। त्यसकारण प्रियहरू, धेरैपल्ट हामी आशिषित हुन नसक्नु, धेरैपल्ट हामी बढ्न नसक्नु, अनि धेरैपल्ट हामी चाहिँ अघि दिदीले भन्थ्यो हामी माथि उठ्न नसक्नु चाहिँ कारण त्यही नै हो, त्यसले कुरा रोकिराखेको छ। परमेश्वर चाहनुहुन्छ कि हाम्रो जीवनमा शक्तिशाली काम भएको, परमेश्वर चाहनुहुन्छ कि हाम्रो जीवनमा चाहिँ आश्चर्य कामहरू भएको, आश्चर्य कामको ढोकाहरू खोलेको उहाँ चाहनुहुन्छ। प्रार्थना गर्नु आवश्यकता छ। प्रार्थना सँगसँगै हामीले धेरैपल्ट हामी माग्छौँ माग्छौँ, पाउँदैनौँ अनि छोडिदिन्छौँ। एकचोटि प्रार्थना गरी मागिसकेपछि दोस्रो पल्ट चाहिँ धन्यवाद दिनुहोस्। हालेलुया। अनि भोलि पनि देऊ, पर्सि पनि देऊ, निको पर्सि पनि देऊ, अनि धन्यवाद त छैन। अनि त्यसो अनि त्यो प्रार्थना उत्तर आएपछि अब हुँदैन, अब गर्नु गऱ्यो हो हुँदैन परमेश्वर है, अब मलाई हुँदैन भन्छ। त्यसको पश्चात हामीले धन्यवाद दिनुपर्छ। मेरो प्रार्थना सुनाइ भइसकेको छ, आएको छैन हाम्रो बसमा, तर पनि आइसक्यो भनेर धन्यवाद दिनुपर्छ। हालेलुया। समस्या टरेको छैन, समस्यामै गइराखेको छ, तर पनि त्यो समस्याको लागि त समस्या अब हुँदै गर्दा पनि धन्यवाद दिनु चाहिँ त्यो आशिषित जीवन जिउनु हो। भले त्यतिखेर आशिष देखिँदैन, तर हामी विश्वासी जीवन के हो, हामी जुन कुरा देखेको त्यो कुरा विश्वास गर्छौँ। हामीले परमेश्वरलाई देखेका तर हामी उहाँ हुनुहुन्छ भन्ने विश्वास गर्छौँ। हालेलुया। हाम्रो चाहिँ आश्चर्य काम देखेको छैन, तर हुन्छ भनिकन हामी जिउँछौँ, किन हामी विश्वासमा जिउँछौँ। वचनले कुरा धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। हालेलुया। हामी आफ्नो काम र हाम्रो आफ्नो कर्मले धर्मी भएका छैनौँ, उहाँको कारणले हामी धर्मी भएका छौँ अनि उहाँले धर्मी तुल्याउनु भएको छ। यदि हामी उहाँद्वारा धर्मी भएका छौँ भने अब हामी विश्वासद्वारा पनि जिउनुपर्छ। अनि विश्वासद्वारा जिउनेहरू नै धन्यवादी जीवन जिउँदछ। हालेलुया, हालेलुया। धेरैपल्ट हाम्रो जीवनमा अशान्ति हुन्छ, चिन्ता हुन्छ। तर वचनले यो कुरा भन्दछ, जब हामी धन्यवाद दिन सुरु गर्छौँ नि, अनि हामीले नसोचेको, हाम्रो समाजले नै भ्याउन नसक्ने शान्तिले उहाँले भर्नुहुन्छ भने उहाँले प्रतिज्ञा गर्नुभएको छ। फिलिप्पी 4:6 र 7 पद हामी हेरौँ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै निभाउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछन्। आमेन। धन्यवादी भएर हामी प्रार्थना गर्छौँ भने उहाँले हामीलाई रक्षा गर्नु नै हुन्छ र समझले नै निभाउन नसक्ने शान्तिले हाम्रो जीवनमा भर्नुहुन्छ। कति मान्छे अशान्तिमा जिराखेको छ, डिप्रेसनमा भएर गइराखेको छ है। कति मान्छे चाहिँ के हो, अब भोलि के गर्ने, पर्सि के गर्ने, अब के होला भनेर आत्तिराखेको छ। तर उहाँमा विश्वास गर्ने, उहाँमा धन्यवादी जीवन जिउन चाहिँ ढुक्क, किनकि मेरो साथमा म एक्लो छैन, मेरो साथमा परमप्रभु परमेश्वर हुनुहुन्छ। न उहाँले मलाई कहिले छोड्नुहुन्छ, न उहाँले मलाई कहिले त्याग्नुहुन्छ। हरेक समय उहाँको साथमा हुनुहुन्छ, मेरो साथमा हुनुहुन्छ। म अन्धकारको घाटी भएर जाँदा पनि उहाँ मेरो साथमा हुनुहुन्छ। म समस्याको बिचमा भएर जाँदा गर्दा उहाँ मेरो साथमा हुनुहुन्छ। म अभाव भएर जाँदै गर्दा उहाँ मेरो साथमा हुनुहुन्छ। म बिमारी भएर जाँदै गर्दा उहाँ मेरो साथमा हुनुहुन्छ। त्यो खालको विश्वास हामीमा हुन आवश्यकता छ। पूर्ण विश्वास हुन आवश्यकता। धेरैपल्ट हामी आधा विश्वास हुन्छ, हुन्छ कि हुँदैन, हामी आधामा अड्किने पुरा विश्वास हुन्छ, किनकि हाम्रो परमेश्वर सत्य हुनुहुन्छ, उहाँ मात्रै सत्य हुनुहुन्छ। अनि हामी उहाँमा मात्रै पुरा भरोसा गर्न सक्छौँ। हामीले यदि हेर्छौँ भने हाम्रो आफ्नै श्रीमतीलाई, आफ्नै श्रीमानलाई पनि पुरा भरोसा गर्न सक्दैनौँ। यो दिनमा हेर्छौँ भने आफ्नै मिल्ने साथीलाई हामी पुरा भरोसा गर्छ, र एउटै मात्रै हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, जसमा हामी पुरा भरोसा गर्न सक्छौँ। हालेलुया। हामी ढुक्कले उहाँमा भरोसा गर्न सक्छौँ। हाम्रो भविष्यको लागि, हाम्रो भोलिको दिनको लागि चाहिँ हामी उहाँमा भरोसा गर्न सक्छौँ। हाम्रो काममा भरोसा गर्दा हाम्रो काममा निकालिदिनु पनि सक्छ कुन थरी, होइन? हो कि होइन? कतिखेर मुड चेन्ज हुन्छ, होइन, निकाल्न सक्छ, यो भएन त्यो भनेर कम्प्लेन गरेर निकाल्न सक्छ। तर परमेश्वरमा चाहिँ कहिले पनि त्यस्तो हुन्न, किनकि उहाँ हिजो आज सदा सर्वदा एक समान हुन्छ। किनकि उहाँले कसैलाई पनि पक्षपात गर्नु, उहाँले सबैलाई समान प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। हालेलुया। त्यसकारण हामी उहाँको उपस्थितिमा जिउन आवश्यकता छ, उहाँसँग भएर हामी जिउन आवश्यकता छ। अनि उहाँसँगको सम्बन्ध यदि हामी बलियो भएको चाहन्छौँ भने प्रियहरू, उहाँमा धन्यवाद हुनुपर्छ सानो कुराको लागि है। यदि हामी सानो कुरामा धन्यवाद हुन्छ, ठुल्ठुलो कुरामा धन्यवाद हुन सक्दैनौँ है। म धेरैपल्ट के गर्छु भने दशांश दिएर म धन्यवाद दिन्छु, किनकि त्यो हृदय मलाई प्रभुले दिनुभयो। हालेलुया। कतिलाई प्रभुले त्यो हृदय दिनुभएकै छैन, तर म धन्यवाद छु किनकि मलाई प्रभुले त्यो हृदय दिनुभएको छ। किन त्यो सबै कुरा त प्रभुको हो, प्रभुले दिनुभएको। अनि केही अंश मात्रै हामीले दिएको, त्यो आदर गरेर दिएको। मैले अघि पनि भने धन्यवाद दिने व्यक्तिले मात्रै आदर गर्छ, होइन? अनि आदर गर्ने व्यक्तिले मात्रै परमेश्वरलाई छुट्याउँछ। हालेलुया। त्यसै कारण हामी सानो सानो कुरामा धन्यवाद दिनुहोस्। हरेक हप्ता छुट्टी छ धन्यवाद दिनुहोस्। हालेलुया। हरेक हप्ता हामी सेवा भेला हुनुपर्छ, धन्यवाद दिनुहोस्। त्यसकारण प्रियहरू, हामी धन्यवाद जीवन जिउँछ भने चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभुले चाहिँ आश्चर्य काम निश्चय नै गर्नुहुन्छ। हालेलुया। नयाँ काम, हामी धेरै बेला मेरो जीवनमा नयाँ काम भएन, गएको वर्षहरू पनि त्यस्तै छ, असफल छ, होइन? अहिले पनि असफल छ। किन? हामीले त्यो असफलताको लागि हामी धन्यवाद दियौँ नि त। तर असफलता हुँदै गर्दा धन्यवाद दिएको भए यो वर्ष हामी सफलता हुन्थ्यौँ। हालेलुया, हालेलुया। त्यसकारण चिन्तित नहुनुहोस्। वचनले कुरा भन्छ, तिमीहरूको सबै चिन्ता फिक्री चाहिँ ममा राख। धेरैपल्ट हामीले चाहिँ बोझलाई बोकेर हिँडिराखेका छौँ। वचनले भन्छ तिमीहरूको बोझ चाहिँ ममा राख, म ल्याऊ, म उठाउँछु तिमीहरूको गह्रौँको बोझ चाहिँ। तर हामी आफै नै जबरजस्ती बोकिराखेका छौँ, हामी आफै नै है सकि नसकी बोकिराखेको त्यो बोझलाई। त्यो बोझलाई हामीले उहाँमा राख्नुपर्छ अनि हामी धन्यवादी हुनुपर्छ। हालेलुया, हालेलुया। धेरैपल्ट हामी गनगन गर्छौँ। हामी हेर्छौँ भने इजरायलीहरू सबैजना प्रतिज्ञाको देशमा पुगेन। जसलाई परमेश्वरले मिश्र देशबाट दासमा ल्याउनु भएको थियो, त्यो सबैजना उनीहरू जुन प्रतिज्ञा गरेको देशमा पुगेन, तर दुईजना व्यक्ति पुगेको छ, यहोशू र कालेब। किनकि उनीहरू परमेश्वरको भय मान्थ्यो, परमेश्वरको आदर गर्थ्यो, उनीहरू धन्यवादी थियो। तर धेरैजना के हो त गनगन गर्थ्यो, यो भएन, हामीलाई किन ल्याएको, त्यहीँ छोडेको भए त्यहीँ। त्यो खालको गनगन जीवन धेरैपल्ट हामी हुन्छौँ। त्यस कारण फेरि समयमै हामीले त्यो गनगन गर्ने स्वभावलाई त्याग्नुपर्छ, अधन्यवादी जीवनलाई हामीले त्याग्नुपर्छ। किनकि उनीहरूलाई त्यो दुध र मह बग्ने देशमा परमेश्वर लाँदै हुनुहुन्थ्यो, तर उनीहरूले त्यो कुरालाई मध्यनजर गरेन, उनीहरूले बेवास्ता गर्यो। परमेश्वरलाई दिनुपर्ने महिमा उनीहरूले दिएन, परमेश्वर गर्नुपर्ने आदर उनीहरूले गरेन, उनीहरूको हृदय चाहिँ मूर्ख भयो, उनीहरूको हृदयमा अन्ध्यारो नै भरियो है। त्यस कारण कति हाम्रो हृदय अन्ध्यारोले भरेको छैन प्रियहरू, विचार गरौँ। यो परमेश्वरको वचन यसरी भन्दछ, रोमी 1:21 पदलाई हामी हेरौँ। रोमी 21 पदलाई, 1:21 पदलाई अनि हामी आफैलाई विचार गरौँ, कतै हाम्रो जीवनमा यो कुरा भइराखेको छैन। रोमी 1:21 जहाँ यसो लेखेको छ, 1:21मा, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अन्ध्यारो भयो। हेर्नुहोस् है, अन्ध्यारो भयो। तिनीहरू आफ्नो विचारमा बेकम्मा भए। हाम्रो विचार परमेश्वर विचार धेरै फरक छ। उहाँको वचन छ, मेरो विचार तिमीहरूको विचार होइन है। धेरैपल्ट हामीले परमेश्वर थाहा छ, हामीले उहाँलाई धन्यवाद दिनुपर्छ होइन, हामीले असल कुराहरू गर्नुपर्छ, भलाइका कुराहरू गर्नुपर्छ भन्छ, तर हामी गर्दैनौँ। त्यो जानेर पनि नगर्नु चाहिँ पाप हो है। वचनमा हामी यसो लेखेको पाउँदछ कि भलाइ गर्न जानेर पनि भलाइ नगर्नु चाहिँ के हो? पाप भनेको वचनले भन्दछ। हेर्नुहोस् है, वचनले भन्दछ कि भलाइ गर्न जानेर वा असल गर्न जानेर वा धन्यवाद दिनुपर्छ भनेर जान्दा जान्दा पनि धन्यवाद नदिनु चाहिँ पाप गरिरहेको त्यो व्यक्तिले। अनि कतै हाम्रो जीवनमा यो कुरा भइराखेको छैन। हामी आफैले आफैलाई जाँचौँ, उहाँको वचनद्वारा जाँचौँ। हामी यो नसोचौँ कि मैले हत्या नै गरेको छैन, मैले व्यभिचारै गरेको छैन, मैले कसैलाई केही भनेको छैन भन्छौँ भने प्रियहरू, हामीले धन्यवादी नदिनु पनि हामी पाप गर्दैछौँ। किनकि मैले अघि पनि भने, उहाँलाई अनादर गर्नु नै पाप गर्नु हो। उहाँलाई बेवास्ता गर्नु, उहाँको वचनलाई अनादर गर्नु, उहाँको वचनलाई बेवास्ता गर्नु नै पाप गर्छ। किनकि उहाँको वचनलाई आदर नगर्ने निश्चय नै कुनै न कुनै मोडमा गएर उसले पाप गर्छै गर्छ। हेर्नुहोस् है, परमेश्वरको भय नमान्ने व्यक्तिले काहीँ न काहीँ गएर उसले कुनै न कुनै मोडमा गएर ऊ पापमा फस्छै फस्छ, उसले पाप गर्छै गर्छ। तर हामी सोच्छौँ कसले देखेको छ, होइन, म त एक्लै छु। तर प्रियहरू, परमेश्वरले देख्नुहुन्छ। हालेलुया। त्यसकारण प्रियहरू, यदि हामी धन्यवाद जीवन जिउँदैछ भने हामी उहाँलाई मनपर्ने जीवन जिउँदैछौँ। अनि उहाँलाई मनपर्ने जीवन जिउनु चाहिँ आशिषित जीवन जिउनु हो। हालेलुया, हालेलुया। त्यसकारण परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वर दिनुपर्ने महिमा दिएनन्, होइन? त्यो दासत्वबाट चाहिँ परमेश्वर निकालेर ल्याउनु भएको। हामी पनि पापमा थियौँ। अब हामी इजरायलको कुरा हुँदा हामी आफ्नो कुरा गरौँ, हामी कुन अवस्थामा थियौँ, कस्तो जीवन जिउँदै थियौँ, होइन? हामी कस्तो पापमा थियौँ, दलदलमा थियौँ, हामी हिलोमा थियौँ, अशान्तिमा थियौँ, होइन? चिन्ताले भरेको थियो, समस्याले भरेका थियौँ, होइन? अनि त्यो अवस्थादेखि परमेश्वर तपाईँलाई उठाउनु भएको हो नि त। अनि त्यो अवस्थालाई हामी बिर्सिन्छौँ, होइन? हामी कस्तो व्यक्तित्व भएर आज कस्तो व्यक्ति बनाउनु भएको छ, यो कुरालाई स्मरण गरौँ। हालेलुया। त्यसकारण प्रियहरू, यो कुरा जानेर पनि हामी अधन्यवादी हुन्छौँ भने प्रियहरू, तपाईँको जीवनमा डरलाग्दो काम हुन्छ प्रियहरू, पापको कुराहरू हुन्छ प्रियहरू। त्यसकारण प्रियहरू, कतै अधन्यवादीले चाहिँ हाम्रो हृदयमा अन्ध्यारो पर्न, किनकि हामी भन्छौँ म संसारको ज्योति हो, तर अन्ध्यारो किन छ? अधन्यवादी जीवन भएको कारणले गर्दाखेरि, होइन? हामी चम्किनु पर्ने, तर हाम्रो जीवन किन अन्धारले भरेको छ? हामी नम्र हुनुपर्ने, हामी घमण्ड छौँ अधन्यवादी हृदयले। हालेलुया। त्यसकारण प्रियहरू, हामी आफैले आफैलाई जाँचौँ, हामी आफैले आफूलाई विचार गरौँ। त्यसकारण प्रियहरू, धन्यवादी हृदयले मात्रै उहाँको प्रतिज्ञामा हामीलाई पुर्याउँछ, उहाँको प्रतिज्ञा जब पुरा हुन्छ। हालेलुया। हामीलाई थाहा छ, बाइबलमा हामीलाई उत्पत्तिदेखि प्रकाशसम्म जति पनि प्रतिज्ञाहरू छ, त्यो तपाईँ मेरो लागि हो। हालेलुया। उहाँमा विश्वास गर्नेहरूको लागि हो, उहाँमा धन्यवादी जीवन जिउनेहरूको लागि हो। त्यो तब पुरा हुन्छ, तब हामी उहाँसँग भएर जिउँछौँ, होइन? हामीलाई गाउन सजिलो छ, येशूसँगको हिँडाइ अति नै रमाइलो रमाइलो छ प्रियहरू, तर हिँड्दै छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। उहाँसँग हामी कति हिँड्दैछौँ, हामी कतिसँग उहाँसँग समय बिताउँछ भन्ने कुरा नै हो। हालेलुया। हामी वचन गाउँछौँ, धन्यवादी भई उहाँको ढोकाभित्र पस। धन्यवादी भएर पस्दैछौँ कि हामी अहङ्कारले फुलेर पस्दैछौँ कि मनभित्र हामी आफैलाई चिन्ताले दबाएर पस्दैछौँ? हामी होसियार हुन आवश्यकता छ। हालेलुया। धन्यवादी हुनुहोस्। यो भवनभित्र पस्दै गर्दा धन्यवाद दिँदै पस्नुहोस्। आज मेरो जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ।
अझ केही न केही कुरा परमेश्वर बोल्नुहुन्छ मेरो जीवनमा भनेर पस्नुहोस्, होइन? हामी बोले नि ठिक छ, नबोले नि ठिक छ, गरे पनि ठिक छ, त्यो खालको स्वभाव हामी हुनु हुँदैन। उहाँले निश्चय नै आजको दिन चाहिँ हामी एकदमै तृषित हुनुपर्छ प्रियहरू। मण्डली आउँदै गर्दाखेरि हामी एकदमै भोकाउनुपर्छ। जो भोकाउँछ त्यो तृप्त हुने त्यो हो, जो तिर्खाउँछ ऊ तृप्त हुने त्यो हो। हालेलुया। त्यसको हामी तिर्खाएर आउनुपर्छ, हामी भोकाएर आउन आवश्यकता छ। हालेलुया। प्रभुलाई महिमा भएको होस् है। त्यसै हामी अन्तिम आजको वचनको मेन खण्ड हामी पाठ गर्नेछौँ। पहिलो थेसलोनिकी 5:18 पद, हामी सबैजना थाहा छ वचन खण्ड। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। यही हो। के रहेछ? धन्यवाद दिने चाहिँ उहाँको इच्छा रहेछ है। ख्रीष्ट येशूमा तिमीहरूको लागि चाहिँ परमेश्वरको इच्छा यही हो। अनि हामीले यो वचनलाई कसरी बुझिराखेका छौँ, होइन? हामीले बुझ्नुपर्ने कुरा चाहिँ सबै परिस्थितिको लागि होइन, परिस्थितिको लागि होइन कि, तर परिस्थितिमा चाहिँ धन्यवाद दिनु भनेको हो। धेरैपल्ट के छ, हामी बिमारी भने परमेश्वरको इच्छा हो, होइन प्रियहरू, हामी बिमारी हुने परमेश्वरको इच्छा हो, हामी चङ्गाइ हुनु चाहिँ उहाँको इच्छा हो। धेरैपल्ट हामी त्यो हुन्छ, परमेश्वरको इच्छा, हामी कमजोरी हुने परमेश्वरको इच्छा हो होइन, तर कमजोरी हुँदै गर्दा नि धन्यवाद दिनु चाहिँ उहाँको इच्छा हो। हालेलुया। धेरै के हुन्छ, मेरो जीवनमा समस्या आयो, प्रभुको इच्छा होला हुन्छ, होइन? समस्या आउँछ, तर समस्याको बाटो हुँदै गर्दा नि धन्यवाद दिनु चाहिँ उहाँको इच्छा हो। हालेलुया। धेरैपल्ट असफलताबाट मलाई सफलता सिकाउँछ, केही कुरा सिकाउँछ, तर असफलताको लागि धन्यवाद कहिले पनि नदिनुहोस्। तर असफलता हुँदै गर्दा पनि धन्यवाद, त्यो कुराले मात्रै सफलता ल्याउँछ। हालेलुया। हामीले यो कुरा वचनलाई अध्ययन गर्दा बुझ्नु परेको चाहिँ परिस्थितिको लागि होइन रहेछ, परिस्थितिमा चाहिँ धन्यवाद दिनुपर्ने छ। धेरैपल्ट हामी के भन्छ, गरिबी त मेरो परमेश्वरको इच्छा रहेछ, म कहिले नसुध्रिनु त यस्तै रहेछ भने होइन। हामीले कुरा भन्छ उहाँको गरिबीले हामी धनी भइसकेका छौँ, अब चाहिँ हामी धन्यवाद दिनुपर्छ। गरिबी भएर जाँदै गर्दा पनि, या अभाव भएर, खाँचो भएर, ऋण भएर जाँदा पनि हामी उहाँलाई धन्यवाद दिनुपर्छ। ऋणको लागि धन्यवाद नदिनुहोस्। प्रभु धन्यवादमा तपाईँलाई ऋण दिनुपर्छ भनेर नभन्नुहोस्, तपाईँलाई ऋणले कहिले छोड्दैन फेरि, होइन? तर ऋण हुँदै गर्दा पनि प्रभुलाई धन्यवाद, प्रभुलाई आदर गर्नुहोस्। तपाईँ ऋणमा भएर जाँदै गर्दा प्रभुलाई दिनुपर्ने भाग दिन नछोड्नुहोस्। ऋण छ प्रभु, ऋण तिरेपछि दिइहाल्छु नि, त्यो व्यक्तिले कहिले पनि दिँदैन। ऋण तिरिसक्यो, अब अर्को कुरा हुन्छ। जसले अभावमा नि दिन्छ नि, उसले प्रशस्त हुँदा नि दिन्छ। हालेलुया। जो व्यक्तिले अभाव हुँदैन, उसले प्रशस्त हुँदा प्रभु बिर्सिन्छ। हामी धेरैपल्ट हाम्रो मन्दिरमा धेरैजना आउनुहुन्छ, उहाँलाई नर्मल भन्नु खोजेको कि समस्या भएर आउनुहुन्छ, समस्या समाधान फर्केर आउँदैन। त्यो खालको स्वभाव चाहिँ परमेश्वरको स्वभाव होइन है। बिमार भएर आउँछ, चङ्गा भएपछि मण्डली आउन बिर्सिन्छ, त्यो स्वभाव चाहिँ परमेश्वरको स्वभाव होइन है। हामीलाई थाहा छ, हामी सबैजनाले त्यो घटनालाई थाहा छ। हामी लुकाको हामी त्यो पनि पाठ गरौँ एकचोटि, 17को हामी 11देखि हामी हेरौँ। हामी त्यो घटना हामी सबैजना थाहा छ, हामीले धेरैपल्ट त्यो खण्डबाट बचपन पनि प्रचार गरेका हुन्छौँ, हामीले सुनिराखेका हुन्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले बुझ्यो भने अझ असल हुन्छ। लुका 17को यो घटना हामी सबैजनालाई थाहा छ, तर म पाठ गर्नेछु। आज हामी केही कुरा अझै यहाँबाट सिक्नेछौँ। जैसे लेखेको छ यहाँ 10 कुष्ठरोगीहरू भनेर लेखेको छ। येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गलीलको सिमानामा भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुजु, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एकजना सामरी थियो। येशूले भन्नुभयो, तिमी के निको भएका 10 जना होइन र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्केर परमेश्वरको प्रशंसा गर्ने अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन। अनि यो घटना हामी अध्ययन गर्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ कुष्ठरोगी चाहिँ 10 जना थियो।
तर त्यहाँनिर के हुन्छ, त्यहाँ 10 जना निको भएको छ है। त्यहाँ 10 जना निको भएको छ। त्यहाँ हामी 14मा हेर्छौँ भने चाहिँ उहाँ तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ पुजारी कहाँ आफैलाई देखाऊ। तिनीहरू जाँदा निको भइहाले, तिनीहरू जाँदा त निको भइहाले। तर त्यो 10 जना चाहिँ जो 9 जना थियो उनीहरू चाहिँ निको भएपछि उनीहरूले परमेश्वरलाई बिर्स्यो, भुल्यो, होइन, उनीहरू आफ्नो बाटो लाग्यो। तर एकजना सामरी चाहिँ फर्केको छ परमेश्वरलाई धन्यवाद दिनको लागि। धेरैपल्ट हाम्रो जीवन त्यही भएर हाम्रो समस्या टरिसक्यो, अब किन धन्यवाद दिने? हाम्रो प्रार्थना सुनाइ भइसक्यो, अब किन धन्यवाद दिने? त्यो खालको स्वभाव हामी हुनु हुँदैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी फर्किन आवश्यकता छ। धेरैपल्ट विश्वासीहरूले फर्किसकेका नफर्केका कुरा पापमा फर्केका छन्। हेर्नुहोस् है, उनीहरू मण्डली नफर्केका कारण उनीहरू चाहिँ उनीहरू पापमा फर्केका छन्, पापमा फँसेका छन्, व्यभिचारमा फँसेका छन्। प्रियहरू, यदि प्रभुतिर फर्केको भए उनीहरूको बाटै फरक हुन्थ्यो। यहाँनिर के भनेको छ भने हामी हेर्छौँ भने 19मा होइन 17मा, के निको भएका 10 जना होइनन् र 9 जना कहाँ गएछन्? के यो विदेशी बाहेक फर्केर परमेश्वरको प्रशंसा गर्ने कोही भएन? अनि उहाँले भन्नुभयो, उठ र आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको भयो। अलरेडी निको भइसकेको थियो, किन फेरि निको भने? किनकि ऊ आत्मामा निको भएको थियो। हालेलुया। धेरैजना के हुन्छ, शरीरमा निको भएपछि के हुन्छ, उनीहरू आउँदैन, किन उनीहरू आत्मामा निको हुन चाहँदैन। हालेलुया। अनि हामी आत्मामा पनि निको हुन आवश्यकता छ है। धेरैजना के हुन्छ, शरीरको समस्या चाहिँ टरेपछि उनीहरू फर्काइँदैनन्, तर हामी फर्कनुपर्छ। हालेलुया। मानिसले के भन्छ, फलानाले के भन्छ, ढिस्काले के भन्छ नसोच्नु, परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ त्यो कुरा विचार गरेर आउनु आवश्यकता छ। हालेलुया। फर्कनु आवश्यकता छ। यदि हामी प्रभुको पछि फर्किँदैन भने ऊ गलत बाटोतिर लाग्छ है। हामी धेरैजना भेट्छौँ, देख्छौँ, हामीले देखिराखेको हुन्छ, डरलाग्दो पापमा फसिरहेका छन्, उनीहरूको जीवनमा त्यो दण्ड आउँदैछ, तर देखेर पनि उनीहरूले नजर गरेका छन्। जुन दिन दण्ड पर्छ त्यो दिन ढिलो भइसकेको हुन्छ। त्यो समय हुँदा नै हामी उहाँको पक्षमा आउन आवश्यक छ अनि त्यो धन्यवादी जीवन जिउन आवश्यकता छ। हालेलुया, हालेलुया। त्यस कारण फेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी फर्कनु पर्ने रहेछ उहाँको महिमा गर्नको लागि। हालेलुया। धन्यवादी जीवन जिउनको लागि चाहिँ हामी फर्कनु पर्ने रहेछ प्रभुलाई महिमा। हामी अन्तिम समय आएका छौँ। म अझै पनि एउटा खण्डलाई पाठ गर्नेछु। रोमी 8:28 पाठ गरौँ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। भलाइ नै गर्नुहुन्छ। हामी यो विश्वास गर्छौँ कि उहाँले भलाइ नै गर्नुहुन्छ। हालेलुया। असलै गर्नुहुन्छ। त्यसकारण प्रियहरू, मैले अघि पनि भने, समस्या केही समयको लागि हो, असफलता केही समयको लागि हो, कठिन परिस्थिति केही समयको लागि हो, तर उहाँको प्रेम, उहाँको अनुग्रह अनि उहाँले बाइबललाई गर्नुभएको, उहाँको वचनमा गर्नुभएको प्रतिज्ञा चाहिँ अनन्तको लागि हो। अनन्तको लागि प्रतिज्ञा उहाँले गर्नुभएको छ। त्यसकारण प्रियहरू, हरेक परिस्थितिमा, हरेक समयमा चाहिँ हामी धन्यवादी जीवन जिउने बानी बसालौँ, अभ्यास गरौँ। हालेलुया। निश्चय नै म तपाईँलाई यो ग्यारेन्टी भन्न सक्छु, यदि हामी धन्यवादी जीवन जिउँछौँ भने निश्चय नै हामी आशिषित हुन्छौँ है। हालेलुया। किन वचनै कुरा भनेको छ, उहाँलाई प्रेम गर्नेहरू अनि उहाँले बोलाउनु भएको उहाँको अभिप्राय अनुसार, उहाँको इच्छा अनुसार बोलाएको निम्ति चाहिँ उहाँले असलै गर्नुहुन्छ। उहाँले कहिले पनि पक्षपात गर्नुहुन्न। उहाँको वचनमा जिउनेहरूलाई उहाँले कहिले पनि तिमीलाई थोरै यसलाई धेरै भन्ने उहाँले पक्षपात, सबैलाई बराबर उहाँले प्रेम गर्नुहुन्छ। हालेलुया। यो कुरा बुझ्नु पर्यो कि उहाँको प्रतिज्ञा मेरो जीवनमा तब पुरा हुन्छ जब म उहाँसँग जिउँछु। हालेलुया। जब म उहाँको प्रति सानो सानो कुरा म धन्यवादी हुन्छु अनि उहाँले मेरो जीवनमा त्यो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। हालेलुया। त्यसकारण प्रियहरू, हामी समयमा यो कुरालाई आदत बसाउँ। हामी आदत धेरै पनि हाम्रो आदत खराब आदतहरू छ, अनि त्यो खराब आदतमा समयमा जानेन भने त्यसले हामीले नोक्सानी भोग्छ, हो कि होइन? त्यसकारण हामीलाई थाहा हुन्छ यो कुरा गलत हो, मैले गलत गर्दैछु थाहा हुन्छ, तर म भोलि गर्छु, अब आउने दिनमा गर्छु भन्छ, अनि त्यो आउने दिन भन्दा भन्दा के हुन्छ, वर्ष बित्छ, अनि फेरि फेरि सुरु त्यही हुन्छ। त्यसको समयमै अनि हामीले हाम्रो आदतहरू बदल्न आवश्यकता छ। त्यो पवित्र आदतहरू हामीले बसाल्नु आवश्यकता छ। हालेलुया। धेरैपल्ट हामी आशिषित हुन चाहनु मात्रै होइन, चाहनुपर्छ, इच्छा गर्नुपर्छ, तर त्यो सँगसँगै हामीले गर्नुपर्ने जिम्मेवारी, हामीले गर्नुपर्ने कुराहरू पनि गर्नु आवश्यकता छ। हालेलुया। अन्त यही कुरा भन्न चाहन्छु, समस्या सबैलाई आउँछ, समस्या फरक होला, तर त्यो समस्यामा नआत्तिनुहोस्। हालेलुया, नआत्तिनुहोस् प्रियहरू। प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ। अभाव हुँदै गर्दा पनि धन्यवाद दिनु, परमप्रभु मेरो असल गोठालो, उहाँले जुटाउनुहुन्छ। बिमारीमा जाँदै गर्दा पनि भन्नुहोस्, उहाँको कोराको चुकीमा निको भएको छु, प्रभु धन्यवाद। हालेलुया। तपाईँ कमजोरी हुनुहुन्छ भने भन्नुहोस्, उहाँले मलाई शक्ति दिनुहुन्छ अनि म सबै थोक गर्न सक्छु भने धन्यवाद दिनुहोस्। हालेलुया। हामी भजन गाउँछ नि, होइन? भन निर्बलले म बलियो छु। तर हामी निर्बलै छौँ, तर हामी बलियो छौँ भनेर धन्यवाद दिँदैछौँ, अनि त्यहाँ शक्ति आउँछ है। हालेलुया। त्यसकारण प्रियहरू, अवस्था हेर्नुभयो भने, परिस्थिति हेर्नुभयो भने त कहिले पनि धन्यवाद दिन मन लाग्दैन, होइन? फलानाको प्रगति भइरहेछ, मेरो त छैन। फलाना कहाँबाट कहाँ पुगिसक्यो, मेरो त जहाँको त्यहीँ छु। त्यो हेऱ्यो भने धन्यवाद दिन मन लाग्दैन। परिस्थितिलाई नहेरौँ, परिस्थितिलाई बदल्नु हुने येशूलाई हेरौँ। हालेलुया। परिस्थितिमाथि विजय दिनु येशूलाई हेरौँ। कहिले निराशा हुनु पर्दैन। उहाँको वचन यही कुरा हुन्छ, उहाँमा आशा गर्ने कहिले पनि निराशा हुनु पर्दैन। कसमा? येशूमा आशा गर्ने मात्रै हो। मानिसले आशा गर्दा तपाईँलाई भोलि धोका, तपाईँलाई समस्या पर्दा पैसा भएर पनि छैन भनिदिन्छ, होइन? समय भएर पनि तपाईँलाई समय छैन भनिदिन्छ। तर परमेश्वरमा आशा गर्नु चाहिँ धन्यको व्यक्तिहरू हो। हालेलुया। प्रभुलाई महिमा भएको होस्।